नमस्कार, खबरभित्रको तथ्य यो हो निर्भीक संवाद। निर्भीक संवादमा यहाँलाई स्वागत छ। म खेम ढुङ्गाना। निर्भीक संवादमा हामी समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी कुराकानी गर्दैछौँ कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष जगतबहादुर साई। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
विशेष गरी वडामा जननिर्वाचित भएर आइसकेपछि कामहरू कसरी गरिराख्नु भएको छ?
पक्कै पनि हामी निर्वाचित भएको 18-19 महिना पुग्दै गर्दा जनताको मनोभावना अनुसार हामी काम गर्ने प्रयासमा लागिरहेका छौँ। निरन्तर रूपमा हामी जनताको मनोभावना अनुसार जहाँ समस्या छ, जहाँ अप्ठ्यारो छ, त्यही हिसाबले हामी चाहिँ निरन्तर रूपमा लागिरहेका छौँ।
यो वडामा निर्वाचित भएर आइसकेपछि काम गर्नु र बाहिरबाट अरूलाई देख्नमा, जस्तो अघिल्लो सरकारका जनप्रतिनिधिहरूले पनि काम गरे, यहाँ वडामा रहेर यहाँको स्थानीयवासी पनि हो, त्यो अरूको कामको मूल्याङ्कन गर्नु र आफूले काम गर्नुमा के फरक हुँदो रहेछ?
कामको मूल्याङ्कन जहाँ गर्न सुरु हुन्छ त्यहाँ चाहिँ राजनीतिकरण हुन्छ। कामको मूल्याङ्कन गर्ने कुराहरू त हाम्रो कार्यकाल सकिसकेपछि त जस्तै उहाँ हामीले राम्रो काम गरेको गरेनौँ भन्ने कुरा यहाँको समाजले, यहाँको राजनीतिक दलले, शैक्षिक क्षेत्रमा काम गर्ने सम्पूर्णले गर्ने कुरा हो। जनताले दिएको महत्त्वको कदर गर्दै जनताको मनोभावना अनुसार हामीले काम गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यो मूल्याङ्कन गर्ने कुराहरू यहाँभन्दा अगाडिका जनप्रतिनिधिहरूले कस्तो गर्नुभयो, हामी कस्तो गर्छौँ भन्ने कुराहरू त यहाँको समाजले, हजुरहरूले मूल्याङ्कन गर्ने कुरा रह्यो। हामी चाहिँ जनताको मनोभावना अनुसार काम गर्ने प्रयासमा लागिरहेका छौँ।
विशेष गरी तपाईँ सामाजिक सञ्जालमा यसो चर्चाको विषय पनि भन्नुहुन्छ, बेला बखतमा तपाईँहरूले गरेका केही कामको चर्चा भइराखेको हुन्छ। विशेष गरी यो समन्वय कसरी गर्नुहुन्छ? यो वडामा तपाईँले कहिले काहीँ तालिमहरू आयोजना गर्नुहुन्छ, कहिले केही गर्नुहुन्छ, यी विभिन्न क्रियाकलाप गर्नको लागि कहाँ कसरी समन्वय गरिराख्नु भएको छ?
विशेष गरी विभिन्न किसिमको अहिले चाहिँ हामी सातौँ तालिम चाहिँ जनप्रतिनिधि रूपमा निर्वाचित भइसकेपछि अहिले 18 महिनामा हामीले 7वटा तालिम सञ्चालन गरिरहेका छौँ। भर्खर अब हामीहरूको चाहिँ 13 गते यही महिना पुस 13 गते हाम्रो एक महिने मालापोते बनाउने कार्यक्रम समापन हुँदैछ र त्यसपछि लगत्तै हाम्रो 20 जनालाई ड्राइभिङको लागि चाहिँ हामीले नाम छनौट गरिसकेको अवस्थामा छौँ, हामी सूचना गरिसकेका छौँ। 57 जनाले फर्म भर्नुभएको छ। 20 जनाको चाहिँ हामीले चाहिँ नाम त्यहाँबाट सूचना गर्नुपर्छ। अहिले कार्यकारी सर चाहिँ बिदामा भएको कारणले गर्दा नयाँ कार्यकारी आउनु भएकोलाई अलिकति ढिलो भइरहेको छ। हामीले चाहिँ विभिन्न किसिमका सङ्घ संस्थाहरूमा गएर जहाँ जहाँ हामीहरूले चाहिँ यो तालिमका कुराहरू हुन्छन् त्यहाँ गएर समन्वय गरेर उहाँसँग हामी गुहार गर्छौँ। हामीले दौडधुप गरिरहेका छौँ र त्यहाँबाट हामीले तालिम आइरहेको छ र हामी लागिरहेका छौँ।
अब विशेष गरी मैले भन्न खोजेको कहाँनिर भने जुन यी तालिमहरू सञ्चालन गरिराख्नु भएको छ नि, जस्तो अन्य ठाउँमा अन्य वडा अध्यक्ष अर्थात् अन्य जनप्रतिनिधिहरूले त्यति सञ्चालन गरेको पाइँदैन ती क्रियाकलापहरू, तपाईँले कहाँ कुन संस्थासँग कसरी समन्वय गर्नुभएको छ कि या त वडाकै बजेटबाट गरिराख्नु भएको छ कि कसरी गरिराख्नु भएको छ, अलि विस्तृतमा?
अहिलेसम्मको चाहिँ अब 5वटा चाहिँ हामीले बाहिरबाट नै धनगढीबाट बाहिरबाट ल्याएर 5वटा तालिम सञ्चालन गऱ्यौँ भने एउटा चाहिँ गाउँपालिकाको रकमबाट गऱ्यौँ र अहिले चाहिँ यो ड्राइभिङको लागि चाहिँ वडाको रकमबाट हामी गरिरहेका छौँ। हामीले जहाँ जहाँ विभिन्न किसिमका जुन सङ्घ संस्थाहरूले तालिमका लागि आवेदन सूचनाहरू खुलिरहेको हुन्छ, हामीले त्यो साइडमा हेरिरहेका हुन्छौँ। सँगसँगै हामीभन्दा अग्रजहरू हुन्छ, उहाँसँग समन्वय गरेका छौँ र उहाँले चाहिँ पक्कै पनि सूचना आएपछि उहाँले भन्नुहुन्छ, हामी त्यो कार्यालयमा धाउँछौँ, त्यहाँ चाहिँ खुलेको सूचनालाई हामी हेर्छौँ र त्यसपछि हामीले माग फारम बुझाउँछौँ र उहाँले पक्कै पनि राम्रो गरेको उहाँले हामीलाई सहयोग गर्नुहुन्छ। आगामी दिनहरूमा पनि जुनसुकै देशभरि जुन जुन संस्थाहरूले यस्ता तालिमका कुराहरू सूचना प्रकाश गर्छ त्यहाँ हामी पुगेर त्यहाँ चाहिँ माग्ने काम गरिरहेका छौँ।
अब यहाँले यी सञ्चालन गरेका जुन तालिमहरू छन् यसको प्रभावकारिता कतिको भएको छ, कहिले कसो यसको यतापट्टि ध्यान दिनुभएको छ? जस्तो 7वटा तालिम यहाँले सञ्चालन गर्नुभयो, त्यो तालिम सञ्चालन गरिसकेपछि ती मान्छेहरूले त्यसको उपयोग गरेका छन् कि छैनन्, के छ?
पक्कै पनि उपयोग गरेका छन्। तपाईँले प्रुफको रूपमा अथवा प्रमाणको रूपमा तपाईँ हेर्न चाहनुहुन्छ भने हामीबाट सिकेका बाल कटिङका भाइहरूले 2-3 ठाउँमा पसल खोलेको छन् र एल्युमिनियम सिकेका भाइहरूले एल्युमिनियमको पसल खोलेका छन्। हामी तपाईँलाई प्रुफका लागि त्यहाँ पनि देख्न सक्छौँ र बाल कटिङमा चाहिँ हामीले चाहिँ यहाँ चाहिँ 45 दिनको चाहिँ हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसपछि अपग्रेडका लागि जोशीपुर गाउँपालिकामा चाहिँ फेरि पुनः खुल्यो। यहाँबाट सिकेका भाइहरूलाई जोशीपुर गाउँपालिकामा पठाएर उहाँले सामानसहित पाउनुभयो, सामान पनि पाउनुभयो र अहिले उहाँले लम्की चुवाको वडा नम्बर 10मा, त्यसपछि बर्दियामा र बौनियामा पनि अहिले पसल खोलेर उहाँले आर्थिक आयोजनाका लागि लागिरहेको छ। र एल्युमिनियमको तालिम सिकाएको थियो, एल्युमिनियमको तालिम सिकेका भाइहरूले पनि काम गर्दै हुनुहुन्छ। बौनियामा एउटा पसल खोलिसक्नु भएको छ। मेरो पनि एल्युमिनियमको पसल छ। उहाँले पक्कै सिकेको भाइ बहिनीहरूले यहाँ आएर पक्कै पनि उहाँले सहयोग गर्न चाहनुहुन्छ भने हामी कामका लागि लागिरहेका छौँ। पक्कै पनि हाम्रो सिकाउन सँगसँगै उहाँले के गर्नुभएको छ हामीले हेरिरहेका छौँ र अझ पनि उहाँले जस्तै अहिले एक महिनाको माला पोतेका हामीले सिकाएका छौँ, उहाँलाई कम हुन्छ भने अझ अपग्रेडका लागि खुल्छ, हामी त्यहाँ सिकाउँछौँ र व्यावसायिक रूपमा उहाँले माला पोते बनाएर हामीलाई मार्केटमा बेच्न लायक भन्नुहुन्छ भने यहाँ बौनियामा, धनगढीमा, लम्कीमा, मुडा बजारमा पनि यस्ता कस्मेटिक सामग्रीका होलसेलका पसल छन्, उहाँसँग समन्वय गराएर हामी बेच्न लागि पनि सहयोग गर्नेछौँ।
यी तालिमहरू सञ्चालन गरेर मात्रै वडाको विकासमा त्यति टेवा पुग्दैन होला। वडाको समग्र विकास चाहिँ कसरी गरिराख्नु भएको छ?
विशेष गरी तपाईँले भनेको अनुसारलाई हामीहरूले जस्तै हामीले एउटा रोजगार उत्पादन गर्नको लागि, हामी आफ्नो खुट्टामा उभिनको लागि यस्ता कुराहरू शिक्षा, रोजगार, खानेपानी, स्वास्थ्य सम्पूर्ण क्षेत्रमा बराबर हिसाबले विकास गर्न आवश्यक देखिन्छ। पक्कै पनि हामीले 18 महिनामा 3वटा विद्यालयहरूमा ठुलो भवनहरूको बजेट परेर भवन बनिरहेका छन्। नदी तटबन्धनको कुराहरू, कटानको कुरा रोकथामका लागि नदी कटानमा हामीले काम गरेका छौँ। रोडको कुराहरूमा पानी पिच भयो अनि पिच भइरहेको छ। स्वास्थ्य क्षेत्रमा समग्र सम्पूर्ण क्षेत्रमा हामीले लागिरहेका छौँ। सम्पूर्ण क्षेत्रमा बजेट परेको छ र काम भइरहेको छ।
यी भएका कामहरू प्रभावकारी रूपमा कतिको बनेका छन्? जस्तो कतिपय ठाउँमा वडा अनि स्थानीय सरकार, त्यसै गरी प्रदेश सरकार र केन्द्र सरकारको समन्वय हुँदैन, एउटै ठाउँमा वडाको बजेट त्यहीँ, प्रदेशको त्यहीँ र सङ्घको पनि त्यहीँ, त्यस्ता खालका समस्याहरू पनि छन् धेरै ठाउँमा। यस्तो जुन हुने गरेका काम क्रियाकलापहरू छन्, यतापट्टि ध्यान कतिको दिनुभएको छ?
बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 4 मा त जुनसुकै क्षेत्रमा पनि बजेट परिरहेको छ। जहाँ जहाँ बजेट परेको छ त्यहाँ कार्यान्वयन गर्नको लागि हामी एकदम लागिरहेका छौँ र समयमै हामीहरू सम्बन्धित निकायमा घचघच्याएर हामीले चाहिँ समयमै कार्यक्रम सफल पार्न लागेका छौँ। पोहोर साल मात्रै एउटा बजेट चाहिँ 45 लाख रुपियाँको बजेट चाहिँ लास्ट लास्ट आवरमा सफल हुन सकेन। पिच हुनुपर्ने थियो, पिचमा सबै कुराहरू हम्पाइप हालियो, कालो पत्र सबै लास्टमा कालो पत्र बनाउनसम्म मात्रै रोकिएको छ र प्रदेश सरकारबाट आएको पैसा होस्, चाहे केन्द्र सरकारबाट आएको पैसा होस्, चाहे गाउँपालिकाबाट आएको, चाहे वडाबाट आएको पैसा हुन्, सबै पैसाहरूलाई 100% लगभग लगभग 95% हामीले कार्यान्वयनमा ल्याएका छौँ र यो वर्ष पनि 100% हामी कार्यान्वयनमा ल्याउन लाग्नेछौँ। पक्कै पनि त्यस्तो कुनै पनि ठाउँमा भ्रष्टाचारका कुराहरू अथवा आफन्तवादका कुराहरू, कृपावादका कुराहरू कुनै कुनै ठाउँमा त्यस्ता विवादका कुराहरू अहिलेसम्म आएका छैनन् र हामीले पक्कै पनि त्यस्तो विवाद नगरिकनै वडा नम्बर 4 को विकासका, समग्र विकासका लागि यहाँका राजनीतिक दल, यहाँका अग्रजहरू सबसँग समन्वय गरेर हामी अगाडि बढिरहेका छौँ र 5 वर्ष कार्यकालमा हामी त्यस्तै गर्नेछौँ।
अब विशेष गरी तपाईँको वडामा चाहिँ नदी कटानको समस्या प्रमुख रूपमा रहेको छ। यो समस्या दिगो रूपमा हल हुन सक्दैन, यतापट्टि यहाँको ध्यान गएको छ?
एकदम सबैभन्दा ठुलो समस्याको रूपमा रहेको नदी कटान हो। टुप्पोदेखि सिरानीसम्म, सिरानीदेखि जडसम्म पक्कै पनि नदीको छेउछेउमा वडा नम्बर 4 रहेको छ र सबैभन्दा पहिला नदी कटानको समस्या जबसम्म हामी समाधान गर्न सक्दैनौँ, जबसम्म नदी कटान रोक्न सक्दैनौँ, तबसम्म आफ्नो कार्यकाल सफल भएको मैले मान्ने छैन। त्यसका लागि पनि विभिन्न किसिम विभिन्न मन्त्रालयमा, मुख्यमन्त्री कार्यालयमा, भौतिक पूर्वाधार मन्त्रालयमा जहाँ जहाँ बजेटहरू यो नदी कटानको लागि बजेट विनियोजन हुन्छ त्यहाँ ठाउँमा गएर हामीले लागिरहेका छौँ। पक्कै पनि अहिले 5 करोड रुपियाँ काँडा नदी तटबन्धनका लागि 5 करोड प्रदेश सरकारले छुट्याएको छ र हामीले त्यहाँ पक्कै त्यहाँ गएर हामीले सिसमघाडी, नौनिया अनि डुङ्गिया तटबन्धन र त्यसपछि भग्ना चौधरीको नौनिया टोलमा चाहिँ समस्या एकदम रहेकोले उहाँका लागि बजेटका लागि हामीले टिपाएका छौँ। पक्कै पनि हामीले मेरो पहिलो बजेटको हामीले 30 लाख गाउँपालिका पाएको मध्ये मैले पक्कै पनि हाम्रो वडा समितिको टिमले 25 लाख रुपियाँ नदी तटबन्धनमा हालिरहेका थियौँ र
हो, त्यही भने यही प्रसङ्ग जोड्दै थिएँ। जस्तो तपाईँले आफ्नो पहिलो वर्षको बजेट 30 लाखमा 25 लाख तटबन्धनमै हाल्नुभयो, तर त्यो प्रभावकारी कतिको भयो भन्ने हो।
एकदम पर जहाँ यदि लगभग 20, 25, 50 वर्षदेखि समस्याको समाधान समस्याको रहेको डुङ्गा तटबन्ध थियो, अहिले पक्कै पनि त्यहाँ चाहिँ रोकिएको छ। अहिले अझ प्रदेश सरकारले बजेट विनियोजन गरेर त्यहाँ हालिदियो भनेपछि योचोटि त्यो डुङ्गा तटबन्धन पूर्ण रूपमा निराकरण हुनेछ र पक्कै पनि मैले 1 करोड रुपियाँ गाउँपालिकाले दिएको भए म लगभग 90 लाख रुपियाँ म तटबन्धनमा नै हाल्ने थिएँ।
यो 4 नम्बर वडाको नदी कटानसँगै अन्य यहाँ त यहाँको स्थानीयवासी पनि हो, यो 4 नम्बरको मुख्य समस्याहरू के देख्नु भएको छ यहाँले काम गर्दै गर्दा?
सबैभन्दा ठुलो समस्या भनेको नदी कटानलाई रोकथाम गर्नुपर्नेछ, त्यसपछि लगेर मुन्डा बजारको खेल मैदानलाई विकास गर्नुपर्नेछ, त्यसपछि लगेर तेस्रो नम्बरमा पर्यटकीय क्षेत्रको सम्भावना बोकेको पुरानो ताल एकदम हामीहरूको माझमा छ, त्यसलाई पक्कै पनि पर्यटन मन्त्रालय तथा यहाँका राजनीतिक दल, गाउँपालिका सम्पूर्ण समन्वय गरेर त्यसलाई पर्यटकीय भित्राउन सक्ने सम्भावनाको रूपमा बनाउन सक्यो भने पक्कै पनि त्यसलाई सफल पार्न सकिन्छ। शिक्षा, स्वास्थ्य, खानेपानी सबै कुरामा समस्या समस्या छ। थोरै बजेट छ, धेरै काम गर्नुपर्ने छ, धेरै जनताहरूको धेरै ठुल्ठुलो अपेक्षा छन्। 30 लाखमा हामीले के गर्न सक्छौँ। 30 लाखमा हामी केही पनि गर्न, 30 लाख भन्ने कुरा सामान्य कुरा हो अहिलेको लागि होइन। 30 लाखमा सामान्य बाटोघाटो पनि बन्दैन। त्यही भएर गाउँपालिकाको अहिले आर्थिक मन्दीको अवस्थामा बजेट कम आएको छ र जति बजेट आएको छ त्यसलाई कार्यान्वयन गर्नका लागि सही ठाउँमा सदुपयोग गर्नका लागि गाउँपालिका अध्यक्षज्यूसँग, उपाध्यक्षज्यूसँग र हाम्रो वडाको टिमसँग समन्वय गरेर प्रदेशसँग समन्वय गरेर बजेट माग गरिरहेका छौँ र आगामी दिनहरूमा पनि जनताको मनोभावना अनुसार काम गर्ने, जहाँ बलि ठुलो समस्या छ त्यो समस्यालाई निराकरण गर्नका लागि हाम्रो टिम लागिरहनेछ र लाग्नेछौँ।
ए वडामा सम्भावना बोकेका क्षेत्रहरू के के छन्?
वडामा सबैभन्दा बर्दगुरिया गाउँपालिकाभरिको एउटा मात्र खेल मैदान रहेको छ, मुढा बजारको खेल मैदान। त्यसलाई विकसित गरेर अगाडि बढाउन सक्यो भने पक्कै पनि बर्दगुरिया गाउँपालिकाले मुहार फेर्नेछ र यहाँ ठुल्ठुला खेलहरू सबै कुराहरू मुढा बजारमै हुने भएकाले पक्कै पनि यो खेल मैदानलाई हामीले विकसित गरेर अगाडि बढाउन सक्यो भने पक्कै पनि हाम्रो वडा नम्बर 4 को विकास हुनेछ। त्यसै गरी हामीहरूको पर्यटकीय क्षेत्रको रूपमा रहेको पुरानी ताल छ, पुरानी ताललाई पक्कै पनि त्यसलाई विकास गरेर अगाडि बढाउन सक्यो भने पर्यटकहरूलाई भित्राउन सक्यो भने भोलिका दिनमा बर्दगुरिया गाउँपालिका र वडा नम्बर 4 देशभरि चिनिन सफल हुनेछ। यसै गरी स्वास्थ्य, खानेपानीका कुराहरू छन्, सबै कुराहरू छन् यसमा।
यहाँको एउटा सिँचाइ कुलोको योभन्दा अगाडि पनि एउटा रिपोर्टिङ पनि गरेका थियौँ हामीले होइन, त्यो सिँचाइ परियोजना अगाडि बढ्यो के छ?
एकदम पक्कै पनि तपाईँले पहिलो सायद म निर्वाचित भएको पहिलो नै तपाईँहरूसँग समन्वय भएको थियो। पक्कै पनि तपाईँहरूले भने बमोजिम हामीले त्यति बेलाका सांसदजीसँग पनि कुरा गरेका थियौँ। पक्कै पनि त्यसपछि चाहिँ हामी निर्वाचित भइसके त्यो कुरालाई एकदम गहन रूपमा अध्ययन गरेर यसलाई पक्कै पनि भोलिका दिनमा त्यो पानी हामीले बर्दगुरिया 4 को सम्पूर्ण क्षेत्रमा ल्याउन सफल भयो भने पक्कै पनि यो राम्रो हुन्छ भनेर हामीले चाहिँ मुख्यमन्त्रीज्यूलाई भनेर पक्कै पनि योचोटि चाहिँ 50 लाख बजेट विनियोजन भएको छ। अब पक्कै पनि त्यो कार्यान्वयनमा आउनेछ र अब भोलि पर्सि नै म भोलि आज सायद भोलि नै म धनगढी जाँदैछु। पक्कै पनि त्यसलाई चाहिँ यो प्रत्येक वर्ष पर्ने गरी बजेटको लागि कार्यान्वयन गर्नको लागि मैले वडाबाट पत्र माग्नुभएको छ। पक्कै पनि अर्को वर्ष क्रमागत रूपमा त्यसलाई बजेट हाल्नको लागि हामी पहल गरिरहेका छौँ र पक्कै पनि एकचोटि 50 लाख परेको छ र अर्को चाहिँ त्योभन्दा बढी बजेट परेर वडा नम्बर 4 का सम्पूर्ण किसान दाजुभाइलाई त्यहाँको पानी यहाँ ल्याउने प्रयासमा हामी लागिरहेका छौँ।
समग्र अब वडा नम्बर 4लाई जसरी तपाईँले अगाडि बढाइराख्नु भएको छ, अब तपाईँको कार्यकालभरि यहाँ कस्ता खालका योजना बनाउनु भएको छ? साँच्चै तपाईँ बिदा हुँदै गर्दा गर्व गर्न लायक, यहाँका जनताले ए भन्न लायक बनाउने के कस्ता योजना बनाउनु भएको छ?
विशेष गरी हामीहरूले चाहिँ यसो खेल मैदानलाई पहिलो प्राथमिकता, त्यसपछि पर्यटकीय क्षेत्रमा पुरानो ताल, त्यसपछि सिँचाइको कुराहरू, हाम्रो वडा नम्बर 4 मा 3टा विद्यालय छन्। 3टा विद्यालयलाई राम्रोसँग संरचना रूपमा त्यसलाई राम्रो बनाएर शिक्षा गुणस्तरीय शिक्षाको रूपमा राम्रो बनाउन सकेपछि यो हाम्रो कृषि प्रधान देश हो। कृषि क्षेत्रमा अब एकदम पानीको अभाव छ, पानीहरू पुर्याउन सकेपछि मलको कुराहरू छ, मलहरू व्यवस्थापन गर्न सकेपछि टाइममा कृषकहरूले पक्कै मल पानी र अनि पछि मल पानी सँगसँगै बिउहरू समयमा उपलब्ध गराउन सकेपछि पक्कै पनि राम्रो हुनेछ। र यहाँ पर्यटकीय क्षेत्रको रूपमा रहेको पुरानो ताल छ। विभिन्न किसिमका कामहरूमा हामी लागिरहेका छौँ। गाउँपालिकासँग हामी समन्वय गरिरहेका छौँ, प्रदेशसँग समन्वय गरिरहेका छौँ, केन्द्र सरकारसँग समन्वय गरेर पक्कै पनि यो क्षेत्रमा बजेटका लागि हामी अगाडि बढिरहेका छौँ र लागिरहनेछौँ।
अब यहाँ थुप्रै काम गर्दै गर्दा यहाँले सेवा सुविधा पनि लिनुहुन्न। यहाँलाई यतिसम्म जो पालिकाले दिएको गाडी मोटरसाइकल यहाँले फिर्ता गरिदिनु भयो। यी सबै काम गर्नको लागि कहीँ न कहीँ ती साधन अर्थात् सेवा सुविधा आवश्यक त पर्छ पक्कै पनि। यहाँले कसरी मिलाइराख्नु भएको छ यो?
पक्कै पनि जहाँ इच्छा हुन्छ त्यहाँ उपाय निस्किन्छ भने जस्तै होइन, हामी मनबाट गर्ने चाहना हुन्छ भने पक्कै पनि उपायहरू अनेक आउँछन् र पक्कै पनि मलाई त कुनै पनि असहज यो गाडी अथवा साधनले गर्दा मलाई पनि जनताको माझमा जान काम गर्न कुनै पनि असहज भइरहेको छैन। म इजी रूपमा आफ्नो बाइकमा हिँड्छु, मोटरसाइकलमा हिँड्छु, हिँडेर जान्छु। अनि पछि सार्वजनिक यातायातमा, अटोमा, बसमा जहाँ पनि जसो हिसाबले जहाँ सजिलो हुन्छ त्यो हिसाबले।
तपाईँले त उसरी त आफूले पाएको सेवा सुविधा पनि विभिन्न विद्यालयलाई अर्थात् बालबालिकाहरूलाई अर्थात् पीडित जो सामान्य वर्गका व्यक्तिहरूलाई बाँड्ने पनि गर्नुभएको छ। सेवा सुविधा पनि लिनु हुँदैन, आफूले पाएको भत्ता पनि अरूलाई बाँड्नुहुन्छ।
पक्कै पनि मैले चुनाव लड्दै गर्दा, जनताको माझ जाँदै गर्दा मैले पाउने सेवा सुविधा र गाडी चढ्ने छैन भनेर मैले प्रतिबद्धता देखाएको थिएँ। त्यो प्रतिबद्धता मेरो आफ्नो कार्यकालभरि रहनेछ। जहाँ समस्या हुन्छ, जहाँ अप्ठ्यारो हुन्छ त्यो क्षेत्रले हामीसँग आएर समन्वय गर्नुभयो भनेपछि बर्दगुरिया गाउँपालिकाभित्र विशेष वडा नम्बर 4 र देशभरि जहाँ पनि समस्या हुन्छ भने चाहिँ हामीले सहयोग गर्न सक्छु। मैले 24,200 रुपियाँ पर मन्थ मेरो एकाउन्टमा पैसा आउँछ। तपाईँले स्टेटमेन्टसहित म तपाईँलाई बुझाउन सक्छु अहिलेसम्मको कहाँ कहाँ मैले खर्च गरेँ, त्यहाँ सम्बन्धित ठाउँमा तपाईँ गएर बुझ्न सक्नुहुन्छ जगतबहादुर शाहीले उहाँले दिनुभएको कि नै भनेर। सायद अहिलेसम्मको 18 महिनाको 19 महिनामा म 1 लाख रुपियाँ अझै स्यालेरी आउनुभन्दा अगाडि नै मैले त्यो पैसा बाँटिसकेको छु र त्यो पक्कै पनि मैले आफ्नो व्यक्तिगत अहिले आफ्नो पसलबाट अथवा आफ्नो गोजीबाट बाँटेको छु र त्यो स्यालेरी आएपछि मेकअप गर्नेछु। र जहाँ समस्या हुन्छ, विद्यार्थी भाइहरूले पढ्न पाउनु भएको छैन, कोही दुःखी बिरामी हुनुहुन्छ, कसैलाई क्यान्सर पीडित हुनुहुन्छ अथवा कुनै पनि समस्या हुन्छ भने त्यहाँ चाहिँ मलाई सहयोग गर्न मन लाग्छ र म सहयोग गरिरहेको छु।
हो, यो सबै के का लागि आखिर भन्ने प्रश्न पनि आउला होइन? जस्तो काम गर्दै गर्दा आफ्नो आफूले पाउनु पर्ने पारिश्रमिक त पाउनु पर्ने हो, तर आफूले सबै लगानी त्यहीँ गरेर आफ्नो पैसा खर्च गर्ने गरी यो सबै आखिर के का लागि भन्ने प्रश्न हुँदैन?
हजुर, राजनीति सेवाका लागि हो भनेर सेवा हो नि। जब गर्ने भए त हामी जब गर्न गयो भए पनि राजनीति यहाँ वडा अध्यक्ष बन्न, जनप्रतिनिधि बन्न आवश्यकै देखिँदैन। कमाउने हो भने त कमाउने ठाउँ विभिन्न किसिमका बिजनेस छन्, व्यापार छ, जब छ, जहाँ गएर पनि कमाउन सकिन्छ। हामी त सेवा गर्न आइसकेपछि सेवाको निस्वार्थ रूपमा सेवा गर्नुपर्छ भन्ने मेरो मनोभावना अनुसारले म लागिरहेको छु र पक्कै पनि जहाँ निस्वार्थ रूपमा सहयोग गर्न अथवा जनताले दिएको जिम्मेवारी वहन गर्न सक्दैन त्यहाँ पक्कै पनि म यहाँ पैसा कमाउन लागेपछि भोलि भ्रष्टाचारका कुरा हुन्छन्, आफन्तका कुराहरू हुन्छन्, यहाँ आफ्ना पार्टीका कार्यकर्तालाई सेभ गर्ने कुरा हुन्छन्, विभिन्न किसिमका हुन्छन् र मैले काम गर्न सक्दैन। त्यही भएर हामीले चाहिँ निर्वाचित जनप्रतिनिधि भनेको सेवा गर्न आएका हुन्, यहाँ पैसा कमाउन पक्कै पनि आएका होइनन् भन्ने मलाई लाग्छ र मैले पक्कै सेवा गर्नेछु 5 वर्ष। आगामी दिनहरूमा जनताले विश्वास गर्नुभयो भने अझ पनि म सेवा गर्ने नै छु।
अब आगामी दिनको कुरा गरिहाल्नुभयो, के छ योजना यसपछि थप राजनीतिक यात्रा कसरी अगाडि बढाउने योजना बनाउनु भएको छ?
राजनीति त अब त राजनीति सुरु, म राजनीति सुरु गरिसकेपछि राजनीति नै गर्ने हो भोलिका दिनमा। अहिले चाहिँ विशेष किसिमको केही पनि त्यसो योजना छैन। अहिले 5 वर्ष कार्यकाल कसरी सफल पार्ने र वडा नम्बर 4 का समस्याका समाधान कसरी गर्ने भन्ने कुरामा मात्र बढी फोकस रहेको छ र आगामी दिनहरूमा राजनीति त म गर्ने नै हो। राजनीतिमा म पार्टीमा आबद्ध छु। नेपाली काङ्ग्रेसबाट निर्वाचित म वडा अध्यक्ष, नेपाली काङ्ग्रेस भरतपुर गाउँ कार्य समितिको सचिवका नाताले पनि म राजनीतिमा अगाडि बढ्नेछु र पक्कै पनि राजनीति गरिरहेको छु। तर जनप्रतिनिधिको रूपमा के गर्ने कसो गर्ने भन्ने कुरामा मैले केही पनि योजना भएको छैन। पक्कै पनि यो 3 वर्ष 3.5 वर्ष यो जनताको मनोभाव अनुसार काम गर्ने कसरी गर्ने र वडा नम्बर 4लाई समृद्धि र विकासमय कसरी बनाउने भन्ने कुरामा अहिले फोकस रहेको छ।
अब समग्र रूपमा वडाबाट सेवाग्राहीहरूले कसरी सेवा पाइराख्नु भएको छ? जसले वडामा सिफारिस अन्य विभिन्न कामका लागि वडामा आउने जनताहरूले सहज रूपमा सेवा पाइराखेका छन्?
पक्कै पनि हामीले चाहिँ सहज रूपमा पाइराख्नु भएको छ भन्ने हाम्रो बुझाइ छ। अब त्यसो कुनै समस्या छ त सावधान केही अप्ठ्यारो परेको छ भन्ने तपाईँले पनि बुझ्न सक्नुहुन्छ। काहीँ के अप्ठ्यारो स्थिति आएको छ, हामीले गर्दा कहीँ सुधार गर्नुपर्ने छ भने हामी सुधारेर अगाडि बढ्न तयार रहेका छौँ। र पक्कै पनि वडा नम्बर 4 वासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनी, तपाईँको टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने तपाईँलाई समस्या छ भने प्रत्यक्ष रूपमा वडाका जनप्रतिनिधिहरूलाई सम्पर्क राख्नुहोला। हामीले पनि गलत गर्छौँ, तपाईँको कुरा मान्दैनौँ भने हामीभन्दा माथिल्लो निकायले गाउँपालिका छ, गाउँपालिका गयो भने तपाईँ गुनासो राख्न सक्नुहुन्छ। पक्कै पनि हामी निर्वाचित भइसकेपछि जनताको सेवा गर्ने भनी आइसकेपछि जनताले भनेअनुसार काम गर्नुपर्छ। जनताले भनेको ठाउँमा हामी पुग्न कोसिस गर्छौँ। जनताले भनेअनुसारलाई जहाँ बोलाउनुहुन्छ, जे समस्या छ त्यसलाई बुझ्ने कोसिस हामी गरिरहेका छौँ। पक्कै पनि जनताले भनेभन्दा बाहिर हामी जाँदैनौँ र त्यसमा पक्कै पनि त्यसो हुँदैन भन्नेमा विश्वास छु।
जनताहरू सन्तुष्ट छन्?
सन्तुष्ट हुनुहुन्छ कि हुनुहुँदैन भन्ने कुरा त त्यो त यहाँको जनताले बुझ्ने कुरा हो, तपाईँले बुझ्ने कुरा हो। यो जनप्रतिनिधि विशेष गरी वडा अध्यक्षको पद भनेको त दिने ठाउँ मात्रै हो, दिने ठाउँ मात्रै छ, आउने ठाउँ कहीँबाट पनि छैन। सबैलाई यो मानिसको स्वभाव नै हो कि तपाईँले 5000 रुपियाँ पाउनुभयो भने चाहिँ तपाईँ के हुनुहुन्छ, मैले 10,000 पाएको भए भन्ने हुन्छ कि। त्यही भएर सबैका इच्छा परिपूर्ति नहुन पनि सक्छन्। समग्रमा हामीले गर्ने प्रयास, हामीले गर्ने कामहरू जनताको अनुसार छ कि नै, हामीले 100% पाएको जिम्मेवारी वहन गरिरहेको छौँ कि भन्ने कुरा माइने राख्छ। सबै जनताहरूलाई, सबै समाजलाई, सबै कुराहरूमा सबै कुराहरू 100% परिपूर्ति गर्न सक्छ भन्ने पक्कै पनि छैन। कम बजेट छ,
अब जस्तो त्यही कुरा म गर्दैछु, जस्तो जनताहरू सामान्य वडामा विशेष गरी सिफारिसकै लागि जनताहरू आउने हो, त्यो सिफारिसको लागि कहिले सचिव नभेटिने, कहिले वडाध्यक्ष नभेटिने, यस्ता खालका गुनासा थुप्रै सुन्न परेको हुन्छ। यो तपाईँको वडामा कत्तिको छ भन्न खोजे?
पक्कै पनि त्यस्तो समस्या कमै होला। सचिव सर पनि हुनुहुन्छ, कार्यालय सहयोगी पनि हुनुहुन्छ। बाहिर मैले कहीँ बाहिर जानु पऱ्यो भने कार्यवाहकको जिम्मेवारी दिएर हामी बाहिर गइरहेका हुन्छौँ। हामीले विभिन्न किसिमका मन्त्रालय, विभिन्न किसिमका गाउँपालिका ठाउँ ठाउँमा धाउनुपर्ने हुन्छ। सबै कुरा कहिले चौकी जानुपर्ने हुन्छ, कहिले चाहिँ मलामा जानुपर्ने हुन्छ।
वडामा बस्न जनताको जहाँ समस्या छ त्यहाँ जानुपर्ने भएकाले कहिले तलमाथि भएको हुनसक्छ, तर हामी मनोभावना अनुसारले जनताको भन्दा बाहिर गएका छैनौँ। त्यस्तो समस्या छ, गुनासो छ भने गुनासो पेटीमा उहाँले सुझाव हाल्नुभयो भने त्यसलाई सुधार्न हामी तयार रहेका छौँ।
विशेष गरी नेपाली काङ्ग्रेसको राजनीतिमा यहाँ हुनुहुन्छ, सुरुवाती समयमा यो काङ्ग्रेसको राजनीतिमा अर्थात् राजनीतिक चेतना कसरी जाग्यो तपाईँमा, म राजनीति गर्छु भनेर कसरी तपाईँको राजनीति यात्रा सुरु भयो?
विशेष गरी 2054 सालको स्थानीय निर्वाचनमा मेरो मुवा र मेरो ठुलोबाले हाम्रो नेपाली काङ्ग्रेसबाटै प्रतिनिधित्व गरेर वडा सदस्य र वडा अध्यक्ष जित्नुभएको थियो। मेरो राजनीतिक ब्याकग्राउन्ड नै नेपाली काङ्ग्रेसबाटै भएको कारणले गर्दा म त्यहाँबाट 2054 सालबाट म 10 वर्षको उमेरमा मैले स्थानीय चुनावमा मैले पानी त्यहाँका जनताहरूलाई पानी बोकेर नेपाली काङ्ग्रेस आबद्ध भएर त्यहाँबाट सुरु भएको। त्यसपछि म नेवी सङ्घमा आबद्ध भएँ। नेवी सङ्घबाट राजनीतिबाट म तरुण दलमा आएँ। तरुण दलदेखि नेपाली काङ्ग्रेसको पार्टीको अहिले सचिव भएको छु र पक्कै पनि मेरो घर परिवार नै नेपाली काङ्ग्रेसमा आबद्ध भएको कारणले गर्दा म नेपाली काङ्ग्रेसमा आबद्ध भएर पक्कै पनि हिजोको दिनमा नेपाली काङ्ग्रेसले जुन देशमा परिवर्तन गर्नको लागि, संविधानका लागि, राजतन्त्र अन्त्यका लागि, विभिन्न किसिमका राजतन्त्रका लागि नेपाली काङ्ग्रेसले ठुलो अहम भूमिका खेलेको र म त्यस पार्टीको कार्यकर्ता हुनुमा गर्व गर्छु र पक्कै पनि आगामी दिनहरूमा पनि नेपाली काङ्ग्रेस भएर अगाडि बढ्नेछु।
हस्, अब अन्तिममा छौँ हामी, तपाईँका वडावासीहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी सम्पूर्ण वडावासीलाई के भन्न चाहन्छु भने तपाईँका केही पनि समस्या छन् भने प्रत्यक्ष रूपमा हामी सम्पर्क गर्नुहोला। तपाईँले भनेअनुसार हामी गर्न तयार रहेका छौँ। एभाइलेबल जति बेला पनि रातिको 12 बजे पनि तपाईँले फोन गर्नुभयो भने तपाईँको समस्या सुन्न हामी तयार रहेका छौँ। तपाईँको फोन उठ्छ। जति बेला जे समस्या भए पनि प्रत्यक्ष रूपमा वडाका जनप्रतिनिधिहरूलाई सम्पर्क गर्नुभयो भने तपाईँको समस्या समाधान गर्नका लागि हामी एकदम लागिरहेका छौँ। 100% तपाईँको लागि टाइम छुट्याएका छौँ। पक्कै पनि हामीले यो काम बाहेक जनताहरूको कामभन्दा बाहिर अरू कुनै पनि काम मैले गरिरहेको छैन र तपाईँले भनेअनुसारले काम गर्ने प्रयास गर्नेछु। वडावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही भन्न चाहन्छु।
हस्, व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ र आगामी दिनमा पनि जसरी तपाईँ अगाडि बढिराख्नु भएको छ यही रफ्तारमा अगाडि बढ्नुहोस्, वडालाई साँच्चीकै नमुना वडा बनाउन सफल हुनुहोस्, हाम्रो पनि शुभकामना छ। यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। पक्कै पनि तपाईँ यहाँ आइदिनु भयो। वडा नम्बर 4 का समस्याको बारेमा, गुनासोको बारेमा, के के समस्या छन् त्यसलाई निराकरण गर्नको लागि र वडा नम्बर 4 नमुना बनाउनको लागि के गर्नुपर्छ भन्ने कुरा तपाईँ सोधिदिनु भयो। यसको लागि तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्ता कुनै समस्या गुनासो छन् भने समाजमा गएर अथवा अगाडि ल्याइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
हस्, thank you. दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष जगत बहादुर साईसँग। आगामी कार्यक्रममा पुनः नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। खेम ढुङ्गाना बिदा हुन्छु। नमस्कार।